आमा, म सन्यास लिन चाहन्छु। 7 वर्षको बालक शङ्करले आमासँग अनुमति मागे। 5 वर्षको उमेरमै उनको यज्ञोपवीत संस्कार सम्पन्न भएको थियो र मात्र 2 वर्ष गुरुगृहमा बसेर उनले चारै वेद, वेदाङ्ग र दर्शनशास्त्रको अध्ययन पूरा गरेका थिए। यस्तो अद्भुत बालकको लागि उमेरको के प्रतिबन्ध? आमा आर्यम्बाले कसरी अनुमति दिनु? वृद्धावस्थामा भगवान शङ्करको आराधनाबाट वरदान स्वरूप प्राप्त एकमात्र सन्तान। जब बालक 3 वर्षको भयो तब उसका पिता श्री शिवगुरु यस संसारबाट विदा भएका थिए। आमाको काखमा हुर्केको यो बालक असामान्य थियो। साक्षात् शङ्कर नै आएका हुन् भन्ने भान पर्थ्यो। नाम पनि शङ्कर नै राखेका थिए मातापिताले। शङ्कर अर्थात् जसले कल्याण गर्दछ, जसले मङ्गल प्रदान गर्दछ। 1 वर्षको उमेरमै मातृभाषामा बोल्न सक्ने हुनु, 2 वर्षमै आमाबाट सुनेका इतिहास पुराणका कथा स्तोत्रहरू कण्ठस्थ पार्नु र अहिले त केवल 7 वर्षको त थियो। आमा, मलाई शिवका निम्ति अर्पण गरिदिनुहोस्, चाँडै सन्यास लिने अनुमति दिनुहोस्, नत्र मलाई गोहीले मार्नेछ। बालक शङ्करलाई मगरले समातेको थियो। डुब्दै गर्दा पनि शङ्कर शान्त र स्थिर थिए। उनले आमासँग फेरि सन्यासको अनुमति मागे। छोराको ज्यान बचाउन आमाले अनुमति दिइन्। पुत्रको जीवनको रक्षा भयो भने बरु सन्यासी भए पनि कतै जीवित छ भन्ने त हुन्छ। तिमी मेरो मृत्युका बेला चाहिँ आइपुग्नु, मेरो अन्त्येष्टि गर्नु। उनले मृत्यु बेला चाहिँ छोरो आफैसित होस् भन्ने चाहना गरिन्। आमासित अनुमति लिए। त्यहाँबाट नर्मदाको किनार पुगेर 8 वर्षको उमेरमा स्वामी गोविन्द भगवत्पादका सामु पुगे। को हौ तिमी? गुफामा ध्यानस्थ गुरुको प्रश्न थियो। उनले आफ्नो परिचयमा भने, चिदानन्द रूप शिवोहम शिवोहम। गुरु गोविन्द भगवत्पादबाट सन्यास दीक्षा पाए। गुरुले उनको नाम भगवत पूज्य पादाचार्य राखे। त्यहाँ गुरुले दिएका मार्गदर्शनबाट उनी शीघ्र योग सिद्ध भए। गुरुदेवले उनलाई काशी गएर ब्रह्मसूत्रमा भाष्य गर्न आदेश दिनुभयो। काशीमा उनको पहिलो शिष्य सनन्दन भए, जसको नाम पद्मपादाचार्य राखियो। भगवान विश्वनाथले चाण्डाल रूपमा दर्शन दिए र जब आचार्यले उनलाई चिनेर प्रणाम गरे, तिनी स्वयं शशाङ्क शेखरका रूपमा प्रकट भए। एक दिन एक वृद्ध ब्राह्मण आएर एउटा सूत्रको अर्थमा शङ्का गरे। शास्त्रार्थ 8 दिनसम्म चल्यो। पद्मपादाचार्य चकित भए कि गुरुजीसँग शास्त्रार्थ गर्ने को होलान्। ध्यान गर्दा उनले बुझे ती त स्वयं व्यास भगवान हुनुहुँदो रहेछ। उनले प्रार्थना गरे, शङ्करः शङ्करः साक्षात् व्यासो नारायण स्वयं तयोर्विवादे सम्प्राप्ते न जाने किम करोम्यहम्। आचार्यले भगवान व्यासलाई चिने र वन्दना गरे। व्यासजी प्रसन्न भएर आशिष र आदेश दिनुभयो, तिम्रो आयु मात्र 16 वर्षको छ, म तिमीलाई थप 16 वर्ष दिन्छु, धर्मको प्रतिष्ठा गर। व्यासजीको आदेशपछि आचार्यले वेदान्तको प्रचार, सनातन धर्मको प्रतिष्ठा र विरोधी तार्किकहरूलाई शास्त्रार्थमा पराजित गर्न देशभर यात्रा गरे। काशी, कुरुक्षेत्र, बद्रिकाश्रमदेखि रामेश्वरमसम्म पुगे। प्रयागमा त्रिवेणी किनारमा कुमारिल भट्टसँग शास्त्रार्थ गर्न पुगे। त्यतिखेर भट्टजी भुसको आगोमा जलिरहेका थिए। उनले भने, मण्डन मेरो शिष्य हो, उसको पराजय मेरै पराजय हो। मण्डन मिश्रकी पत्नी भारती मध्यस्थ भइन्। शास्त्रार्थमा पराजित भएपछि मण्डन मिश्रले आचार्यको शिष्यत्व स्वीकार गरे। तिनको नाम सुरेश्वराचार्य राखियो। एक दिन एकान्तमा एक कापालिकले भन्यो, मेरो साधनाको सफलताका लागि एक तत्त्वज्ञको बलि आवश्यक छ। तपाईँलाई त शरीरको मोह छैन, मेरो साधना पूर्तिमा सहायक बनिदिनुहोस्। आचार्यले भने, कसैलाई थाहा नहोस्, म स्वयं आइपुग्छु। अर्धरात्रिमा शमशानमा पुगेका आचार्यलाई कापालिकले बलि चढाउन लाग्दा पद्मपादाचार्यमा भगवान नृसिंहको आवेश भयो। आवेशमा उनले कापालिकलाई नै मारिदिए। 16 वर्षको उमेरमा आचार्यले प्रस्थानत्रयको भाष्य पूरा गरे। बाँकी 16 वर्ष देशभर घुम्दै धर्म स्थापना गरे। त्यति बेला देशमा नास्तिकवाद र तन्त्रका नाममा वामाचार आदिको प्रभाव थियो। धेरै राजा नास्तिक भइसकेका थिए, प्रजा अन्यलमा थिए। आचार्यले शास्त्रार्थद्वारा नास्तिक दर्शन र उग्र सम्प्रदायहरूलाई पराजित गरे। उनका प्रभावबाट वामाचार र नास्तिकता लोप भयो। वैदिक सनातन धर्म पुनः प्रतिष्ठित भयो। आचार्यले पुरी, द्वारिका, श्रृंगेरी, ज्योतिर्मठमा पीठ स्थापना गरेर आफ्ना शिष्यमध्ये एक एकलाई धर्म रक्षा गर्न नियुक्त गरे। उपनिषद, गीता, ब्रह्मसूत्र जस्ता ग्रन्थको भाष्य गरे। विवेक चूडामणि, आत्मबोध, अपरोक्षानुभूति जस्ता अनेकौं प्रकरण ग्रन्थ दिए। उनको वेदान्त दर्शन नै आजको हिन्दू दर्शनको मेरुदण्ड बनेको छ। वैदिक धर्मको उद्धारमा उनको प्रयास अद्वितीय छ र दर्शनको स्थापनामा उनको प्रणाली विश्वमै अनुपम मानिन्छ। त्यो पनि केवल 32 वर्षको उमेरमा। 32मा उनले केदारनाथ नजिकै शरीर त्याग गरे। तथापि उनी सधैँ जीवित छन्। म को हुँ भन्दै आत्मबोध गर्न तत्पर प्रत्येक साधकमा।